कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारद्वारा प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि क्षेत्र निर्धारण आयोग गठन। 5 सदस्यीय आयोगलाई 21 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। सार्वजनिक सेवा सुधार हुनुको साटो दिन प्रतिदिन दैनिय। नागरिकको चाप हुने कार्यालयको व्यवस्थापन कमजोर। सरकारी सेवा प्रति आम नागरिक हैरान। सरकारी कर्मचारीकै संलग्नतामा सीमावर्ती नाकाबाट सवारी साधनको तस्करीमा मिलेमतो गरेको आरोपमा यातायात कार्यालय महाकालीका प्रमुख सहित 7 कर्मचारी निलम्बित। रामनाथ कोविन्द भारतका 14औं राष्ट्रपति निर्वाचित। कोविन्दलाई प्रतिद्वन्द्वी मीरा कुमार भन्दा झण्डै दोब्बर मत प्राप्त। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको युथ एण्ड जुनियर एसियन भारोत्तोलनको तयारी पूरा। च्याम्पियनसीपमा 29 देशका खेलाडी सहभागी हुने।
सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको नेतृत्वमा 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि क्षेत्र निर्धारण गर्न पूर्व न्यायाधीश दासको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको हो। आयोगलाई 21 दिनको समय दिइएको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री कमल नारायण दासको अध्यक्षतामा बनेको छ। उक्त आयोगमा 5 जना सदस्यहरू रहनुभएको छ। सदस्यहरूमा माधव अधिकारी, डाक्टर विश्व कल्याण पराजुली, गणेश राज कार्की र सदस्य सचिवमा वेगेन्द्र शर्मा।
निर्वाचन आयोगले माघ 7 गतेभित्र सबै निर्वाचन सम्पन्न गर्न छिटो क्षेत्र निर्धारण आयोगको प्रतिवेदन माग गरिरहेका बेला सरकारले संवैधानिक आयोग बनाएको हो। संविधानमै सर्वोच्च अदालतका पूर्व न्यायाधीश अध्यक्ष तथा भूगोल, जनसंख्या र समाजशास्त्रविद सदस्य रहने गरी आयोग बनाउनु पर्ने उल्लेख छ। आयोगले जनसंख्या र भूगोलका आधारमा जनसंख्या र सदस्य संख्याको अनुपात मिल्ने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेछ। हाल प्रत्यक्षतर्फ 240 निर्वाचन क्षेत्र रहेकोमा संविधानत अब 165 क्षेत्र कायम हुनेछ। यस्तै प्रदेश सभाका लागि यसको दोब्बर 330 क्षेत्र बनाइनेछ। प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र नघटाई निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने प्रावधान छ। क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी कानून संसदले यसअघि नै पारित गरेको भए पनि सरकारले आयोग गठन गरेको थिएन। यस्तै मन्त्री परिषद बैठकले मुख्य सचिव सोमलाल सुवेदीको राजीनामा स्वीकृत गर्दै उहाँका लागि खडा गरिएको अतिरिक्त दरबन्दी समेत खारेज गरेको छ। बैठकले भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी दोस्रो संशोधन कार्यविधि समेत पारित गरेको छ। सरकारले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। माघ 7 गतेभित्र सबै निर्वाचन सम्पन्न गर्न छिटो कानून चाहिने भन्दै निर्वाचन आयोगले ताकेता गरिरहेका बेला सरकारले संसदको आजको दोस्रो बैठकमा प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक प्रस्तुत गरेको हो। सरकारको तर्फबाट गृहमन्त्री जनार्दन शर्माले दुवै विधेयक संसदमा पेश गर्नुभएको हो।
राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउन, संसदबाट बाहिर पठाउन को लागि होइन, त्यसको उद्देश्य त्यसो छैन र यो प्रस्तावको रूपमा दर्ता भएको छ। यो सम्मानित सदनमा छलफल हुनेछ।
सरकारले अघि बढाएको विधेयकमा प्रतिनिधि सभामा 3% र प्रदेश सभा निर्वाचनमा 1.5% थ्रेसहोल्ड प्रस्ताव गरिएको छ। नयाँ विधेयकमा दोहोरो चुनाव लड्न नपाउनेदेखि नो भोटसम्मको व्यवस्था छ। यस्तै सरकारले स्थानीय शासन विधेयक र कर्मचारी समायोजन विधेयक, अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयकलाई छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। यसअघि विशेष समयमा बोल्दै सांसदहरूले राजधानी लगायत मुलुकभर बाढी पहिरोले पुर्याएको जनधनको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराएका थिए।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 मा असोज 2 गते हुने स्थानीय निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। तेस्रो चरणमा निर्वाचन हुने 8 जिल्लाका 127 स्थानीय तहमा भदौ 21 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने गरी आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार 23 गते उम्मेदवारी फिर्ता र 24 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन तथा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ।
निर्वाचन कार्यक्रम चाहिँ हिजोको बैठकले स्वीकृत गरेको छ।
र स्वीकृत कार्यक्रम अनुसार यो चाहिँ भदौको 21 गते मनोनयन पत्र दर्ता गर्ने र भदौको चाहिँ 24 गते उम्मेदवारलाई निर्वाचन चिन्ह दिने कार्यक्रम छ र असोजको 2 गते चाहिँ बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान गर्ने कार्यक्रम सहितको निर्वाचन कार्यतालिका चाहिँ आयोगले स्वीकृत गरेको छ र प्रकाशनमा ल्याएको छ।
निर्वाचन कार्यक्रम सञ्चालनका लागि भदौ 8 गते मुख्य निर्वाचन अधिकृत र 12 गते निर्वाचन अधिकृतहरूका कार्यालय खोलिनेछ। यस्तै मतदानका लागि आवश्यक मतपत्र तथा मतपेटिका लगायतका सामग्री सबै जिल्लामा पुर्याइसकेको आयोगले जनाएको छ। असार 14 गते नै प्रदेश नम्बर 2 को चुनाव गर्ने भनिए पनि अन्तिम समयमा आन्दोलनरत दल राजपा नेपालसँग सहमति भएको भन्दै सरकारले असोज 2 गतेका लागि मिति सारेको थियो। निर्वाचन आयोगले स्थानीय तह तेस्रो चरणको निर्वाचन कार्यक्रम सार्वजनिक गरे पनि राजपा नेपालले भने यथास्थितिमा निर्वाचनमा सहभागी नहुने बताएको छ। राजपा नेपालको आज बसेको अध्यक्ष मण्डलको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन प्रस्ताव पारित भएपछि मात्रै निर्वाचनमा सहभागी हुने बताउनुभयो।
जो प्रस्तावहरू आउँछ, छलफल भयो, मन्त्री जवाब दियो, कुरा सकियो। यो त सम्बोधन गर्नको लागि चाहिँ यो प्रस्ताव ल्याइएको हो, समस्या हो, त्यसै कारण यसलाई सम्बोधन गर्ने तर्फ जानुपर्छ। होइन भने समस्या रहिरहन्छ भने जब भेदभाव रहन्छ, विभेद रहन्छ, अन्याय अत्याचार हुन्छ भने त आन्दोलन भइरहेको हुन्छ।
तर हिजो राजपा र सरकार बीच भएको वार्तामा मधेस आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा, अङ्गभङ्ग भएकाहरूलाई राहत लगायतका माग सम्बोधन गरी निर्वाचनमा सहभागी हुन लचक हुने राजपाका नेताहरूले बताएका थिए। सरकारले केही दिनभित्रै राजपा नेपालका माग सम्बोधन गर्ने बताउँदै आएको छ। यसैबीच अध्यक्ष मण्डलको बैठकले नयाँ रणनीति तथा एजेन्डा तय गर्न साउन 14 गते पदाधिकारी बैठक बोलाउने र त्यसपछि केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। राजपा भित्र अध्यक्ष मण्डलले एकलौटी निर्णय गरेको भन्दै हृदय त्रिपाठी लगायतका नेताहरूले पदाधिकारी तथा केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै आएका छन्। 3-4 वर्ष यता सरकारबाट दिइने सार्वजनिक सेवालाई चुस्त बनाउन अनलाइन सेवा र समयमा काम नभए क्षतिपूर्ति दिने सम्मको नीतिगत व्यवस्था गरिएको छ। तर सार्वजनिक सेवा सुधार हुनुको साटो दिन प्रतिदिन दयनीय बनिरहेको छ। सरकारी सेवाका लागि सडक आन्दोलन गर्न जनता बाध्य छन्।
सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम नबुझेको भन्दै आज पोखरामा रहेको यातायात कार्यालयमा तोडफोड भयो। स्थानीय चुनावको बहानामा एक महिनासम्म लाइसेन्स दिन रोकेको यातायात व्यवस्था विभागले अहिले फेरि सर्भरले काम नगरेको भन्दै काम रोकेपछि कार्यालयमा तोडफोड भएको हो। राजधानीको एकान्त कुना स्थित यातायात कार्यालयमा गत सोमबार र मंगलबार प्रदर्शन भयो। सरकारी सेवाप्रति आम नागरिक आजित छन्।
यातायातमा धेरैचोटि धाइसकेँ म। 1 गतेदेखि कहिले 21 गते आउनु भन्नुभयो, 21 गतेबाट 1 गते, 1 गतेबाट 2 गते, 2 गतेबाट 3 गते, 3 गतेबाट 4 गते, 3 गते त हामीले 1 घन्टा यहाँ जाम पनि गऱ्यौँ, चक्का जाम पनि गऱ्यौँ र यहाँनिर भित्रको हाकिमहरू कोही आउनु भएन। पुलिसको दबावले हामीलाई हटाउन खोज्यो यहाँबाट, लाठी भाट्टा कारवाही पनि गर्यो हामीलाई।
यातायात व्यवस्था विभागले आफ्नो साधन स्रोत र जनशक्तिलाई स्मार्ट कार्डलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर लगाएको छ। आशा गरौं साउनभरिमा राम्रो नतिजा प्राप्त हुन्छ।
गभर्मेन्टको डेलिभरी सबैभन्दा फेलियर भनेर अहिले तपाईँको कार्यालयलाई औँलाइरहेको छ पब्लिकले, के भन्नुहुन्छ?
सबैभन्दा बढी जनसम्पर्क हुने कार्यालय यातायात व्यवस्था कार्यालय हो। बढी जनसम्पर्क भएको कारणले जनताका मागहरू पनि बढी छन् र सेवाग्राहीको संख्या पनि बढी छ। त्यसैले हामी चुनौतीपूर्ण अवस्थामा बसेर काम गरिरहेका छौँ। यो हुँदाहुँदै पनि प्रभावकारी सेवा दिनका लागि हामीले प्रयास गरेका छौँ।
यातायात व्यवस्था विभागमा मात्र होइन, रोजगारीका लागि विदेश जान श्रम स्वीकृति पाउन पनि सहज छैन। मालपोत कार्यालय र गुणस्तर तथा नापतौल कर्मचारीले दिने शास्ति उस्तै छ। खानेपानी, यातायात लगायतका सबै क्षेत्रबाट जनता प्रताडित छन्। सामान्य अवस्थामा पनि इन्धनका लागि नागरिकले घण्टौं लाम लाग्नुपर्छ।
हेर्नुहोस्, अब इन्डियाबाट नाकाबन्दी पनि भएको छैन अहिले, अब सडक पनि सुचारू नै छ होइन। अब यो बिचमा यो कसले बन्द गरायो के हो, अब जनतालाई जानकारी छैन, केही छैन। हेर्नुहोस्, अब दुःख पाइरहेछ।
निगमप्रतिको अविश्वास नै हो यो म भन्न चाहन्छु, किनभने उहाँहरूलाई लागेको छ कि निगमसँग स्टक छैन, 1000 किलोलिटर मात्रै स्टक छ, उहाँहरूको हडताल भयो भने कसैले हडताल गरेर पनि निगमले दिन सक्दैन भन्ने लागेको छ। र यो कुरालाई हामीले हटाउनको लागि काठमाडौँमा पेट्रोलको भण्डारण क्षमता अहिले हामीले 1000बाट 5300 किलोलिटर पुर्याइसकेको छौँ।
सरकारले प्रदान गर्ने सेवाबाट जनता हैरान छन्, तर सार्वजनिक सेवा न 9 महिनामा फेरिने सरकारको प्राथमिकतामा परेको छ, न त स्थायी सरकार भनिने कर्मचारी तन्त्रकै।
उच्च सरकारी अधिकारीलाई जवाफदेही नबनाउँदासम्म ढिला सुस्ती र भ्रष्टाचार अझ झाँगिँदै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
हामीले आज काठमाडौँ, विराटनगर र बुटवलका सर्वसाधारणलाई सोधेका थियौं, सरकारले दिने सार्वजनिक सेवा किन प्रभावकारी नभएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
यति एउटा नाथे पेट्रोल त राम्रोसँग व्यवस्थित गर्न सकेको छैन, राम्रोसँग त्यो ढुवानी गर्न सकेको छैन, अरू के गरेर र खोइ।
लाइसेन्सको स्मार्ट कार्डले गर्दाखेरि र यो सर्भरको कारणले गर्दाखेरि जनताहरूलाई एकदम मार परेको छ। र यो अब यातायात व्यवस्था कार्यालय प्रमुखले के गर्नु भएको छ?
काठमाडौँमा मात्र प्राय सवारी साधनहरू धेरै चाप रहेको अवस्था छ। त्यस्तो अवस्थालाई नियन्त्रण गर्नलाई सरकारले अलि ध्यान आकर्षण गरे चाहिँ राम्रो हुन्छ।
यातायात व्यवस्था विभाग कार्यालयमा चाहिँ नि कर बुझाउन जनता आउँछ, जनता आएको ठाउँमा गाडी पार्किङको एउटा सुविधा छैन भने यातायातले के गर्ला र?
8 महिना 9 महिना गभर्मेन्ट चेन्ज हुन्छ हेर्नुहोस्, 8 महिना 9 महिनामा के काम गर्छ नयाँ आउने सरकारले?
जनतालाई त दुःख नै छ हैन, अब के सेवा चाहिँ छ भन्ने कुरो, बाटोघाटो त्यस्तै।
राजनीतिक दलले कर्मचारीलाई आफ्नो कार्यकर्ताको रूपमा सदुपयोग गर्दै जाने र आफ्नो अनुकूलतामा सेवाहरूलाई चाहिँ विस्तार गर्ने र सेवाहरूलाई अङ्कुश लगाउने खालको चाहिँ परिपाटी जुन नेपालमा विकास भइरहेको छ।
हस्पिटलमा होस्, चाहे तपाईँको स्वास्थ्य शिक्षा कहीँ पनि होस्, त्यो चाहिँ मतलब जनतालाई भने जस्तो सरकारले अहिलेसम्म कुनै पनि पुरा गर्न सकेको छैन।
हाकिम साहबले चाहिँ र एकदम छ सेवाग्राहीहरूले एकदम राम्रो चाहिँ सेवा पाइराख्नु भएको छ भन्ने, त्यहाँ जाँदाखेरि चाहिँ सेवाग्राहीहरूले चाहिँ केही पनि काम नपाउने।
काम धन्दा छोडेर यस्तो तन्त्रपूर्ण घाममा आधी घन्टा 1 घन्टा लाइनमा बस्नु परेको छ हैन। अब त्योभन्दा विडम्बना के हुन सक्छ?
हाम्रो अधिकार के हो भन्ने कुरो जनतामा चेतना कम छ। त्यसैको फाइदा उठाएर सरकारी कर्मचारीहरूले अनि सेवामा भ्रष्टाचार ढिलासुस्ती गरिरहेको छ।
सरकारी निकायमा बस्ने मान्छेहरू त्यो समय अनुसारको, समय सापेक्ष अनुसारको त्यो चाहिँ डिलिङ गर्न सक्ने त्यो क्षमता भएका मान्छे, इमान्दारिता त्यो कमी चाहिँ छ।
दिने सेवा त केही पनि छँदै छैन, सुविधा दिनुपर्ने चिज त केही पनि छैन, पैसा तिरेर आफूले किनेर हुने चिजमा पनि सुविधा केही पनि छैन।
भारतबाट सवारी साधन चोरी पैठारी गर्न मिलेमतो गरेको आरोपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात कार्यालय महाकालीका प्रमुख हेमन्त बहादुर सिंह सहित 7 जनालाई निलम्बन गरेको छ। कञ्चनपुर प्रहरीले सवारी साधन चोरी पैठारी गर्ने गिरोह पक्राउ गरेपछि यातायात कार्यालयका निमित्त प्रमुख सिंह सहितको संलग्नता देखिएको थियो। निलम्बन पर्नेमा दीपक थापा, नायब सुब्बाहरू नरेन्द्र राज जोशी, तारादत्त भट्ट, महादेव भट्ट र खरिदारहरू केशव दत्त बडु र श्यामराज ओझा छन्। थप छानबिन गर्नुपर्ने भएपछि मन्त्रालयले 7 जनालाई निलम्बन गरेको जनाएको छ। कर्मचारीको मिलोमतोमा चोरी पैठारी गरिएका कार किर्ते कागजपत्र तयार गरेको आरोप छ। खुला सिमाना र सरकारी निकायको लापरवाहीको फाइदा उठाउँदै अवैध सवारी साधन कारोबारी गिरोह नेपाली बजारमा सक्रिय छ। महेन्द्रनगरबाट तेज सिंह मुस्कानको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्राङ्गणमा राखिएका यी आधुनिक कार र मोटरसाइकल किर्ते कागजपत्र तयार गरी नेपाली नम्बर राखेको भेटिएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। सीमावर्ती क्षेत्रमा यातायात र भन्सार कार्यालयका कर्मचारीको मिलोमतोमा सवारी साधनको अवैध कारोबार मौलाएको छ।
देशमा कत्रा कत्रा घुसखोरी भइरहेछ, भ्रष्ट भइरहेछ, देशमा राजनेताहरू देशलाई सिद्ध्याइरहेछन्। हामी त एउटा सानो, एकदम सानो भ्यागुता जस्ता हौँ सर। हामीले गरेको सानो प्रयास थियो। अब कसैको सहयोग बिना यत्रो ठुलो काम त गर्न अवश्य सकिँदैन। यति त हजुरले सबै साथीभाइहरूको सहयोग मिल्यो, यातायातबाट मलाई सहयोग मिल्यो, भन्सारका साथीहरूले काम गर्न सहयोग गरे। अनि त्यसपछि अरू जहाँ पनि पुलिस प्रशासनबाट सहयोग भएछ, भित्रभित्र सबैलाई गाडी गएको छ। त्यो हो नि सर, बिना सहयोगको त एक्लैको आँट पनि होइन।
किर्ते कागजात बनाई सवारी साधन बिक्री गर्ने कैलालीको टिकापुर बस्ने गोकुल श्रेष्ठ र कञ्चनपुरका हिमाल जोशीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले कञ्चनपुर र कैलाली भन्सार कार्यालय तथा सेती र महाकाली यातायात कार्यालयबाट किर्ते कागजात बनाई बिक्री गरेका 9वटा कार र 17वटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ।
सारा राजस्व पनि फर्जी छ, भन्सार फर्जी छ, अनि त्यसपछि आएर अन्य सबै डकुमेन्ट्सहरू चाहिँ फर्जी छ। खालि एउटा चाहिँ कुरा ठिक छ, त्यो के हो भने त्यो रेकर्डमा जनाएको छ, ब्लू बुकमा चाहिँ फेरि ओरिजिनल साइन छ।
महाकाली र सेती यातायात कार्यालयका कर्मचारीको मिलोमतोमा दर्ता भएको पाइएका कारको बजार मूल्य 20 लाखदेखि 60 लाख रुपियाँसम्म रहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यी कार र मोटरसाइकल बजार मूल्यभन्दा 3 गुणा कममा बिक्री गरेको पाइएको छ।
भारतीय व्यापारीको संलग्नतामा सक्रिय बनेको सवारी साधनको अवैध कारोबारी गिरोह र कर्मचारीको संलग्नताका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्दा के कुरामा बढी ध्यान दिनु पर्ला? ए नियमको पालना, बी कर्मचारीको वरीयता र सी ट्रेड युनियनको अवरोध हटाउने। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए नियमको पालनामा 14%, बी कर्मचारीको वरीयतामा 29% र सी ट्रेड युनियनको अवरोध हटाउनेमा 57%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सीमा नाकाबाट सवारी साधनको तस्करी किन नरोकिएको होला? ए मिलेमतको कारण, बी कर्मचारी इमान्दार नभएर र सी कानून कार्यान्वयन फितलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
स्थायी आवासका लागि पहिलो किस्ताको अनुदान रकम पाएर घर बनाउन सुरु गरेका दोलखाका भूकम्प पीडित दोस्रो किस्ताका लागि भने महिनौ पर्खन परेको छ। प्राविधिक र सरकारी अधिकारीको मनपरीले पीडितहरू अस्थायी कटेरोमा वर्षाको भेल छल्दै रात कटाउन बाध्य छन्।
भूकम्पले घरबार बिन भएका दोलखाका अधिकांश पीडित पुनर्निर्माणमा भइरहेको लापरवाहीका कारण यो वर्षा पनि कटेरोमै बिताइरहेका छन्। पहिलो किस्ता लिए पनि दोस्रो र तेस्रो किस्ताका लागि प्राविधिक र सरकारी अधिकारीले समयमा काम नगरिदिँदा पीडितहरू सदरमुकाम धाउँदै रित्तो हात फर्केर मकिएका टहरामा जोखिमपूर्ण रात काट्न बाध्य छन्।
कटेर पहिलाको जस्ताको हालेको छ, अब त्यो भुइँमै गाडेर गएर बनाएको छ। कम तनाव छ। सरकारले अब पैसा दोस्रो किस्ता दिन्छ भने पछि अब गुनासोमा भर्नु लागेको छ। त्यसको कति मान्छे बिचाली परेर बसेको छ। कसैको अब नक्सा छैन भने अर्को जग्गाको जग्गा राख्दा पाइएको छैन।
भूकम्प पीडितलाई स्थायी आवास निर्माणमा सघाउने निकायहरूले नै अल्झाइरहेको पीडितहरूको आरोप छ।
पहिलो किस्ता लिन आएको, पहिला सम्झौता गरेको सचिवले यहाँ सम्झौता फेरि फोटोकपी गरेर दिएको थियो, त्यो पेसै गरेर रहन्छ। त्यहाँबाट दोस्रो फेरि रामबहादुर पौडेललाई मैले त्यो माघ 25 गते सम्झौतामा फोटोकपी गरेर दिएको। म 12-15 दिनपछि म ढिलो हुने भयो बुवा, म पेस गरिहाल्छु भनेर लिएर आएको, अहिलेसम्म पेस गरिरहन्छ र आज लिन आउँदा पैसा खाता हालेको छैन।
सरकारी अधिकारीहरू निवेदन नमिलेको वा प्राविधिकले चेक जाँच गर्न बाँकी भन्दै आलटाल गरेर पन्छने गरेका छन्।
अनुदान वितरण, यो किस्ता सिफारिसका कामहरू चाहिँ धेरै प्रक्रियामुखी बनाइया रहेछ। त्यो प्रक्रियामुखी हुँदाखेरि एउटा कार्यालयबाट अर्को कार्यालय, अर्को कार्यालयबाट अर्को कार्यालयमा जानुपर्ने, अनि अर्को कार्यालयले गएर बल्ल भुक्तानी दिने। त्यो हुँदाखेरि यो मानवीय प्रोसेसमा जाँदाखेरि चाहिँ यस्तो भएछ भनेर एकाध त्यस्तो छुट्या चाहिँ अवस्था छ।
सरकारी अनुदानमा घर बनाउन लागेका भूकम्प पीडितको दयनीय अवस्था हुँदा समेत प्राविधिकहरू वास्ता नगरी महिनौ कार्यक्षेत्र जाँदैनन् भने अन्य जिम्मेवार निकाय मौन छन्। 18 महिनामा पहिलो किस्ता बुझेका यहाँका करिब 48,000 पीडित मध्ये 591ले तेस्रो र 8,796 जनाको दोस्रो किस्ताका लागि निवेदन परेको छ। स्थायी आवासका लागि आएको करिब 83% रकम फ्रिज भएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
सोलुखुम्बुका भूकम्प पीडितले पहिलो किस्ता अनुदानका लागि बल्ल सम्झौता गर्न पाएका छन्। लामो समयपछि अनुदान सम्झौता सहित ब्याङ्कमा खाता खोल्ने प्रक्रिया सुरु भएपछि पीडितहरूमा आवास पुनर्निर्माण गर्न सक्ने आश जागेको छ।
आवास पुनर्निर्माणका लागि सरकारी अनुदानको पर्खाइमा रहनु भएकी सोलुखुम्बु केरुङकी डम्बर कुमारी मगर सरकारी ढिलासुस्तीले निराश हुनुहुन्छ। भूकम्प गएको 2.5 वर्ष पछाडि पहिलो किस्ता अनुदानका लागि बल्ल बैंकमा खाता खोल्न भनेपछि भने उहाँमा केही आशा पलाएको छ।
सरकारले दिन्छ होला भनेर हामीले भत्काएर घर बनाएको छ, ऋणै काटेर भए पनि। अनि अहिले चाहिँ भर्खर दिन्छ भनेर 50,000 दिन्छ भनेर हामी ब्याङ्कमा आएका छ। अहिले खुसी साथले आएका छ, दिने नदिने कहिले हो।
अनुदान सम्झौता गर्दै भूकम्प पीडितहरू अहिले बैंकमा खाता खोल्न थालेका छन्। अनुदान रकम वितरणका लागि यस जिल्लामा राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकलाई जिम्मा दिएको छ। अनुदान सम्झौता योग्य 10,794 पीडितका लागि सम्झौता र अनुदान वितरण सँगसँगै सुरु गरिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
लाभग्राहीहरूलाई खाता खोल्नको लागि चाहिँ सुरु भएको छ र बाँकी पनि अब साउनदेखि सबै गाविसको नाम्चे खुम्जुङ चौरीखरको बाहेक सबै गाविसको चाहिँ लाभग्राहीहरूले चाहिँ कृषि विकास बैङ्क र वाणिज्य बैङ्क मार्फत चाहिँ खाता खोल्नको लागि चाहिँ एकदम हामी तयार छौँ।
वर्षातको समयमा 2 दिन पैदल हिँडेर सदरमुकामको बैंकसम्म आउन भने स्थानीयलाई समस्या भएको छ। ढिलै भए पनि पुनर्निर्माणको रकम प्राप्त गर्न सुरु गरेपछि भूकम्प पीडितहरू भने खुसी छन्। कान्तिपुर समाचारका लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
स्थायी आवासका लागि पहिलो किस्ताको अनुदान रकम पाएर घर बनाउन सुरु गरेका दोलखाका भूकम्प पीडित दोस्रो किस्ताका लागि भने महिनौ पर्खन परेको छ। वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा निजी आवास पुनर्निर्माण भइरहे पनि मापदण्ड नमिल्दा समस्या भएको छ। पहिलो किस्ता अनुदान रकम लिएर आवास निर्माण थालेका अधिकांश पीडित मापदण्ड नमिलेकै कारण दोस्रो किस्ताका लागि सिफारिसमा परेका छैनन्।
राष्ट्रपति जसले शिलान्यास गरिसकेपछि दोस्रो किस्ता जसले पनि पाउनुपर्छ, दिनुपर्छ भनेर हाम्रो घरको बारेमा सबैलाई अब दया मायाको भावनाले सोचेर होइन, सबैको माया दयाले गरेर पायौँ हामी।
भूकम्पको एक वर्ष पुगेको दिन बारपाकमा राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको कुमारी विकको घरले बल्ल तल्ल दोस्रो किस्ताको रकम प्राप्त गर्यो। बनाएको घर मापदण्डमा नपरेपछि प्राविधिकको सल्लाहमा संरचना थपघट गरेर मात्र उहाँले दोस्रो किस्ताको रकम पाउनुभयो। निजी आवास पुनर्निर्माण कार्यविधि ढिलो आएकाले कुमारी विक मात्र नभई पक्की घर बनाइसकेका बारपाकका अधिकांश भूकम्प पीडितहरू दोस्रो किस्ता पाउने कि नपाउने भन्ने अन्यलमा छन्।
फर्स्ट किस्ता पायो अनि सरकारको नियम अनुसार घर बन्यो र बाबामा इन्जिनियर पनि थियो, त्यो उसले हेर्नु भएको थियो। हेरेर पनि अहिले चाहिँ घर बनाएर पनि एक वर्ष भइसक्यो मेरो, र के इन्जिनियरले यताउता अत्तो पत्तो छैन, दोस्रो किस्ता कहाँतिर छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पत्तै भएको छैन।
भूकम्पको केन्द्रबिन्दु समेत रहेको गोर्खाको बारपाकमा 1301 जना लाभग्राही रहेका छन्। घर बनाइसकेका 565 जना मध्ये अहिले 93 जना मात्र दोस्रो किस्ताको रकम पाउने सिफारिसमा परेका छन्।
सुरुमा सरकारले कार्यविधि जारी गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ साथीहरूले, लाभग्राहीहरूले चाहिँ यो निर्माण सुरु गरिसकेको कारणले गर्दा त्यो पछिल्लो चरणमा कार्यविधि आउँदाखेरि त्यससँग कम्प्लाई नभएको कारणले गर्दा संख्या धेरै, निर्माण सम्पन्न भएको संख्या धेरै छ, तर त्यो कार्यविधि बमोजिम कम्प्लायन्स नभएको हो।
2072 वैशाख 12 गतेको भूकम्पमा परी गोर्खाको बारपाकमा 72 जनाले ज्यान गुमाउनका साथै 1412 घरमा क्षति पुगेको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
नेपालमा विभिन्न बहानामा हुने मानव बेचबिखनको श्रृङ्खला वर्षेनी बढ्दैछ। वैदेशिक रोजगारीदेखि देशमै रोजगारी लगाइदिने आश्वासनसम्म पुग्दा मानव ओसार पसारसम्मको अवस्था बढिरहेको हो। तर यसलाई रोकथाम गर्नुपर्ने राज्यका निकाय एक आपसमै सहकार्य गरेर काम गरिरहेका छैनन्।
गत आर्थिक वर्षमा नेपालमा 6000 भन्दा बढी मानव बेचबिखनको शिकार भएको तथ्याङ्क छ। तर मानव बेचबिखनको यो तथ्याङ्क उजुरी दर्ताको मात्रै हो। 13,000 भन्दा धेरै बेचबिखन तथा ओसार पसारको जोखिममा परेको प्रक्षेपण गरिएको छ।
ट्राफिकिङको अवस्था चाहिँ अलि गम्भीर छ। यस कारणले गम्भीर छ कि घटना धेरै घट्छन्, जाहेरी कम पर्छ, परेको जाहेरीको पनि मुद्दा बहुत कम आउँछ।
बालबालिका खोजतलास समन्वयन केन्द्रको अभिलेख अनुसार 14 देखि 16 वर्ष उमेर समूहका हराएका बालबालिका मध्ये 78% फेला परेका छैनन् भने 2 वर्ष अघिको विनाशकारी भूकम्पपछि प्रभावित जिल्लाबाट धेरै बालबालिका हराएका छन्। यस्तै नक्कली विवाह गरेर चीन तथा कोरिया पुग्नेको संख्या पनि हरेक वर्ष बढिरहेको छ। नेपालबाट वैदेशिक रोजगारीका नाममा श्रीलंका हुँदै केन्याका डान्स बारहरूमा महिला जानी जानी पुग्ने गरेको मानव अधिकार आयोगले जनाएको छ।
बोर्डरमा अलिकति सिल गरेर मात्रै, बोर्डरमा अनुगमन गरेर निराकरण हुँदैन भन्ने त हाम्रै आँखा अगाडि 3-4 वटा घटना देखियो। चीनमा, कोरियामा विवाह गरेर जाने 70-80 वटा केस देखियो। 3-4 वटा मात्रै रियल विवाह छ, अरू त त्यहाँ गएर भिक्टिम हुनुभएको
विदेशमा मात्रै नभई नेपालमै पनि बेचबिखन, ओसार पसार तथा यौन शोषणको संख्या बढिरहेको छ। यसलाई निराकरण गर्न नेपाल एक्लैको प्रयास सम्भव देखिँदैन।
छ। नेपाल एक्लैले अब यो मानव ओसार पसारमा जुझ्न सक्दैन। यो चाहिँ अन्तर्राष्ट्रिय एउटा सञ्जालै छ। त्यो सञ्जालसँग जुझ्नलाई भारतसँग, बङ्गलादेशसँग, इभन पाकिस्तानसँग, मालदिपसँग, श्रीलङ्कासँग संयुक्त अभियान नगरिकन यसको निराकरण छैन।
बेचबिखन तथा ओसार पसार रोक्न राज्यका अन्तर्निकाय समन्वय निकै कमजोर छ। हरेक संस्थाले आफ्नो तरिकाले अनुसन्धान गरेर तथ्याङ्क देखाए पनि सहकार्यको अभावमा कार्यान्वयन प्रगति भने शून्य प्राय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा किशोर पौडेल, काठमाडौँ।
बढ्दो प्रदूषण राजधानीवासीका लागि तनावको विषय बनेको छ। घरबाट निस्कने बेलामा काम र गन्तव्य भन्दा पनि धुवाँ धुलोको चिन्ताबाट काठमाडौँवासी बढी प्रताडित छन्। धुवाँ धुलोले एकातिर मानिसको दैनिक जीवन नै प्रभावित पारिरहेको छ भने अर्कोतिर स्वास्थ्यमा समेत गम्भीर असर पुर्याइरहेको छ।
वर्षातको समयमा पनि राजधानीवासीले धुलोको पीडाबाट गुज्रिनु परेको छ। धुवाँ धुलो र प्रदूषणका कारण यहाँका बासिन्दा एलर्जी, खोकी र दमसम्मको शिकार भइरहेका छन्। विगत वर्षहरूको तुलनामा राजधानीका अस्पतालमा यो वर्ष छातीको समस्या लिएर आउने बिरामीको संख्या दोब्बर छ।
विशेष क्लिनिक चलाउन थालेको वीर अस्पतालमा एक वर्ष भएको छ र पछिल्लो एक वर्ष हेर्दाखेरि चाहिँ योभन्दा अगाडिका वर्षहरूमा जति बिरामीहरू, दमका बिरामीहरू, श्वास प्रश्वास बिग्रेर आउने बिरामीहरू, निमोनियाका बिरामीहरू जति आउनुहुन्थ्यो त्यसको अनुपात चाहिँ लगभग दोब्बरदेखि तेब्बर नै बढेको देखिन्छ। अब यसमा चाहिँ मुख्य कन्ट्रिब्युसन, वान अफ the मुख्य कन्ट्रिब्युसन चाहिँ हाम्रो यहाँ काठमाडौँमा भएको धुवाँ र धुलो हो भनेर हामीले मान्छौँ।
प्रदूषणकै कारण विभिन्न रोग लागेर नेपालमा हजारौं मानिसको मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार क्यान्सर मध्ये पनि फोक्सोको क्यान्सरबाट धेरै मानिसको मृत्यु हुन्छ र फोक्सोको क्यान्सरको मुख्य कारक धुवाँ धुलो नै हो।
पहिला हामीसँग धुम्रपान मात्र एउटा समस्या थियो फोक्सो क्यान्सर गराउने, तर अहिले आएर धुलो, धुवाँ, प्रदूषण पनि क्यान्सर गराउने प्रमुख कारणको रूपमा आएको छ। तसर्थ यसबाट जोगिनको लागि हामीले व्यक्तिगत बचाउ जरुरी छ।
धुवाँ धुलोबाट राजधानीवासी आजित छन्, तर नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै धुवाँ धुलो र प्रदूषण कम गर्न सरकारबाट आवश्यक पहल कदमी भएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र सुभाष हमालका साथमा कृपाल गौतम, काठमाडौँ।
प्राकृतिक विपत्ति तथा दुर्घटनाबाट वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। वर्षाको समय र कमजोर पूर्वाधारले राजमार्गको यात्रा झन जोखिमपूर्ण हुने गरेको छ। तर विपत्तिबाट हुन सक्ने क्षति न्यूनीकरण र तत्काल चाहिने उद्धार संयन्त्र बलियो बनाउनेतर्फ भने सरकारको ध्यान जान सकेको छैन।
पृथ्वी राजमार्गको मुगलिन नारायणगढ सडक खण्डको जोखिमपूर्ण यात्रा र त्यहाँ हुने दुर्घटना कम गर्न वर्षौंदेखि कुरा भए पनि परिणाममा भने अझै उस्तै छ। वर्षाको समयमा त अधिकांश सडकहरूको यात्रा उत्तिकै जोखिमपूर्ण छ, तर अहिलेसम्म नदीको सबैभन्दा गहिराईमा पुगेर खोजी र उद्धार गर्न सक्ने प्रविधि सहितको युनिट भएको चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी बलको विशेष क्याम्पमै सीमित स्रोत साधन छन्।
जति हुनुपर्ने नभए तापनि अहिलेसम्मको केसहरूमा हामीले चाहिँ सफलता हासिल गर्दै आएका छौँ। र अहिले चाहिँ एउटा हामीले नयाँ प्रविधि लिएर आएका छौँ, सोनार भन्ने। आजै हाम्रो टोली चाहिँ त्यसको परीक्षण गर्दैछ, यो कतिको इफेक्टिभ हुन्छ भनेर। यदि त्यो सोनार युजफुल भयो भने सामानहरू, तल खसेको अब्जेक्टहरू र त्यसमा चाहिँ यदि डेड बडीहरू छन् भने त्यो निकाल्न चाहिँ हामीलाई राम्रो सहयोग पुग्छ भन्ने हामीले त्यो विश्वास गरेका छौँ।
पछिल्लो एक वर्षमा राजमार्गहरूमा भएका 1268 दुर्घटनामा 639 जनाको ज्यान गएको छ भने कैयौं बेपत्ता भएका छन्। समयमा उद्धार गर्न सक्ने जनशक्ति र प्रविधि नहुनु नै क्षति न्यूनीकरण गर्न नसक्नुको मुख्य कारण हो। 2071 सालमै सशस्त्र प्रहरी बल र नेपाली सेनालाई हेलिकप्टर, क्रेन, मेडिकल टिम समेत हुने आधुनिक उपकरण सहितको आपतकालीन उद्धार साधन उपलब्ध गराउने योजना बनाए पनि सरकारले अहिलेसम्म दिन सकेको छैन।
यो मिडियम खालको सर्च एन्ड रेस्क्यु टिम चाहिँ धेरै इक्विपमेन्टहरू हुन्छ, यसमा चाहिँ यो सोफिस्टिकेटेड हुन्छ। यो टिमलाई चाहिँ हामीले तत्काल व्यवस्थापन गर्न सक्यौँ र यसको स्थापना गर्न सके यो मिडियम लेभलको रेस्क्यु टिमलाई हामीले रियल फिल्डमा चाहिँ अपरेसनमा ल्याउन सक्यौँ भने यो उद्धारको काम चाहिँ अझ प्रभावकारी रूपमा हुन्छ।
राजमार्गका दुर्घटना मात्रै होइन, घना बस्तीमा हुने आगलागी र बर्खायाममा आउने ठूला बाढी पहिरो जस्ता विपदमा उद्धारका लागि राज्य संयन्त्र कति बलियो चाहिन्छ भन्ने पाठ विगतको भूकम्पले सिकाएको छ। तर पनि विपद व्यवस्थापन र नागरिकको जीवधनको सुरक्षाका लागि अत्याधुनिक उपकरण र दक्ष जनशक्ति सहितको उद्धार संयन्त्रलाई मजबुत बनाउन सरकार अझै पनि गम्भीर देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
सर्वोच्च अदालतले चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा योग्य विद्यार्थीलाई अनिवार्य भर्ना गर्न आदेश दिएको छ। न्यायाधीशहरू शारदा कुमार घिमिरे र विश्वम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले योग्यता भएका व्यक्तिलाई मात्रै भर्ना गर्न आदेश दिएको हो। केही मेडिकल कलेजले बढी रकम लिएर योग्यता भन्दा पैसाका भरमा विद्यार्थी भर्ना लिएका थिए। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले लिएको प्रवेश परीक्षाका आधारमा उत्कृष्ट विद्यार्थीलाई ओपन हाउस काउन्सिलिङका आधारमा भर्ना गर्न मेडिकल कलेजहरूलाई सिफारिस गरेको थियो। तर भैरवाको युनिभर्सल र वीरगंजको नेशनल मेडिकल कलेजले मेरिटका योग्य विद्यार्थीलाई नलिएर बढी शुल्क बुझाउन तयार विद्यार्थीलाई भर्ना दिए।
जनकपुर अञ्चल अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाहीका कारण आज एक बालकको मृत्यु भएको छ। धनुषाको मिथिला बिहारी गाउँपालिका वडा नम्बर 10 ठेराका कैलाश मण्डलका 13 वर्षीय छोरा जितेन्द्र मण्डलको चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाहीका कारण मृत्यु भएको पीड़ित परिवारको आरोप छ।
से कनि देखियौ ने, तऽ कथी कहै नहि देखब तऽ अहाँ कथी करबै से, और अहाँके नहि देखब तऽ कथी करबै से। हमर के कहलक नर्स? हाँ, बच्चा विभाग नहि। तऽ एते बात कहि कऽ ठकुआ गेलियै सीधे। आ तब रातिमे जाइ छी कह कि ना, तऽ मोबाइल देखे है तीन गो नर्स आ हल्ला करे आ कुछो नहीं बजे। रातिमे गेली तऽ कह तऽ फेर एगो की केलक, पुर्जी ले सुइया ली कऽ आ सुइया दऽ कऽ तखनी के 12 बजे रातिमे सुइया दऽ देलकै दर्द के नर्स। ओ डर से आरो लगली छटपटाए लगली, एकदम अथी बेहोश होय वाला मरल।
छोराको मृत्युपछि आक्रोशित कैलाश मण्डललाई नर्स नयनतारा शाह र कविता चौधरीले प्रहरीको जिम्मा लगाएका थिए। प्रहरीले आफूलाई उल्टै कुटपिट गरेको पीड़ितको भनाइ छ। घटनामा संलग्न रहेकाहरूमाथि कारवाही नभएसम्म शव नबुझ्ने पीड़ित परिवार र आफन्तको अडान छ। लगातारको प्रयासका बावजुद पनि बालकलाई बचाउन नसकेको अस्पताल प्रशासनको दावी छ। ज्वरोका कारण अस्पतालमा भर्ना भएका बालकको स्लाइन चढाउने क्रममा रगत बगेर मृत्यु भएको मृतकका आफन्तको आरोप छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल विद्युत प्राधिकरणले राजधानीको विद्युत वितरण प्रणालीमा व्यापक सुधार गर्ने भएको छ। प्राधिकरणले बिजुलीका तारलाई भूमिगत बनाउने तथा स्मार्ट मिटर जडान कार्य सुरु गर्ने भएको हो। पहिलो चरणमा रत्नपार्क र महाराजगंज सबस्टेशन क्षेत्रबाट बिजुलीको तार भूमिगत बनाउन सुरु गर्ने प्राधिकरणले जनाएको छ। यस्तै स्मार्ट मिटर जडान गर्न ठेक्काका लागि यसै महिना टेन्डर आह्वान गर्ने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। सुरुमा केही उपभोक्ताका घरमा मिटर परिवर्तन हुनेछ। यसको नतिजा हेरेर थप विस्तार गर्ने बारे योजना बनाउँदै लैजाने प्राधिकरणले बताएको छ। स्मार्ट मिटर जडान भइसकेपछि बिजुलीको बिल नतिरेमा प्राधिकरणले कन्ट्रोल रुमबाटै लाइन विच्छेद गर्न सक्नेछ। स्मार्ट ग्रिडको विकास भएमा विद्युत आपूर्ति प्रणाली पनि सुरक्षित हुनेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय भन्सारमा आशिकुडा वाल लागू भएको छ। भन्सार कार्यालयले आजदेखि जाँच पासदेखि सबै प्रक्रिया अनलाइन मार्फत हुने आशिकुडा वर्ल्ड कार्यान्वयनमा ल्याएको हो। प्रविधिको प्रयोग मार्फत लागत कम हुने र प्रशासनिक क्षमता बढ्ने अपेक्षा गरिएको छ। आशिकुडा वर्ल्डको सुरुवात गर्दै राजस्व सचिव शिशिर ढुङ्गानाले तथ्याङ्कको एकीकरण हुँदा न्यून बीजकीकरणको समस्या कम हुने बताउनुभयो। उहाँले प्रणालीलाई छल्न खोज्नेलाई कारवाही गर्ने चेतावनी दिनुभयो। नयाँ प्रणाली कर अधिकृतको जिम्मामा हुने भएकाले तत्कालीन समयको सबै कामको जिम्मेवारी कर अधिकृतले नै लिनुपर्ने उहाँको भनाइ छ। आसिकुडा वर्ल्ड कार्यान्वयन भएको यो आठौं भन्सार हो। सो अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रमुख नारायण सापकोटाले विमानस्थल भन्सार सुधारको चरणमा रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रामनाथ कोविन्द भारतका 14औं राष्ट्रपति निर्वाचित हुनुभएको छ। भाजपा नेतृत्वको सत्तारूढ गठबन्धन एनडीए का उम्मेद्वार कोविन्द खसेको कुल मतको करिब 66% मत प्राप्त गरेर राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिद्वन्दी कंग्रेस नेतृत्वको विपक्षी गठबन्धन युपीए का उम्मेद्वार मीरा कुमारले करिब 34% मत प्राप्त गर्नुभयो। किसान पुत्र, पूर्व गभर्नर एवं कानून व्यवसायी कोविन्द केआर नारायण पछि भारतको दोस्रो दलित राष्ट्रपति हुनुहुनेछ। 71 वर्षीय कोविन्दले यही जुलाई 25मा राष्ट्रपति पदको शपथ ग्रहण गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोविन्दलाई राष्ट्रपति पदको उम्मेद्वार बनाएर विपक्षी गठबन्धनलाई विभाजित गर्न र आफ्नो गठबन्धनलाई एकजुट बनाइराख्नमा मुख्य भूमिका निर्वाह गरेको धेरैको विश्लेषण छ। कोविन्दको विजयले दलित तथा पिछडिएको वर्गमा भारतीय जनता पार्टीको पकडलाई विस्तार गर्न मद्दत पुग्ने भारतीय संचार माध्यमले जनाएका छन्। विपक्षी गठबन्धनमा रहेका बिहारका मुख्यमन्त्री नीतिश कुमारले आफ्नो गठबन्धनको साथ छोड्दै कोविन्दप्रति समर्थन जनाउनु भएको थियो। राष्ट्रपति निर्वाचनका लागि सोमबार मतदान भएको पर्याप्त वर्षा नहुँदा सर्लाहीमा अझै 62% खेतमा रोपाई हुन सकेको छैन। रोपाई हुन नसक्दा किसानहरू चिन्तित बनेका छन्। समयमा पानी नपर्दा र पर्याप्त सिंचाईको सुविधा नहुँदा सर्लाहीका धेरै खेत अहिलेसम्म बाँझै छन्। सर्लाहीको 51% जग्गामा सिंचाई सुविधा पुगेको छैन भने जिल्लाको दक्षिणी क्षेत्रमा सिंचाई सुविधा नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। सिंचाई सुविधा अभावको कारण बिउ बुढो भएर खेर जाने समस्या देखिएको छ।
कुवेतमा मृत्युदण्डको सजायबाट माफी पाएर स्वदेश फर्किन सफल सिन्धुपाल्चोककी डोल्मा शेर्पाले सरकारी जागिर खाने इच्छा व्यक्त गरेकी छिन्। डोल्मा बचाउ अभियानबाट बचेको पैसा हस्तान्तरण कार्यक्रममा डोल्माले अबको बाँकी जीवन स्वदेशमै बिताउने बताउनुभयो। कार्यक्रममा अभियानमा सक्रिय माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालाले शेर्पालाई 1,60,043 रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। रोजगारीको सिलसिलामा कुवेत पुग्नु भएकी डोल्मालाई हत्या अभियोगमा मृत्युदण्डको सजाय सुनाइएको थियो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा संविधान संशोधन बहस, सडकको दुरावस्था लगायत विषयले बढी चर्चा पाए। सत्ता पक्ष र राजपा बीच संविधान संशोधन अघि बढाउने विषयमा छलफल भइरहेका बेला विष्णु सापकोटाको व्यङ्ग्यपूर्ण ट्वीट छ, संविधान संशोधन गर्नु उचित छैनन् भन्छन् एका थरी, संशोधन नगर्नु उचित छैनन् भन्छन् अर्को। पहिले उचित केलाई भन्ने संविधानमा परिभाषित गर्नुपर्ने देखियो। प्रधानमन्त्रीको निर्देशन पछि पनि सडकको अवस्थामा सुधार नआएको भन्दै रमेश श्रेष्ठ ट्वीट गर्नुहुन्छ, काठमाडौँ महानगरपालिका भित्रका सडकहरूका खाल्डाखुल्डी पुरेर सम्याउने काम अझै हुन सकेको छैन, अब कसलाई गुहार्ने होला? प्रधानमन्त्रीको निर्देशन र सडकको सुधारका विषयमा सुधांशु केसीको ट्वीट छ, काठमाडौँ महानगरका जलाशययुक्त सडकका खाल्डाखुल्डी पुरिन 11 दिन बाँकी। 11 दिनपछि सडकमा बमपट्टि रोलर कोस्टर राइड नहुने हुनाले अहिले मज्जा लिनुहोस्। फरक प्रसंगमा रोशन शाह फेसबुकमा लेख्नुहुन्छ, हामी नेपालीहरूको श्रमदानले धेरै देश बने, तर आफ्नै देश भने व्यवस्थित गर्न सकेनौं। कारण हो विदेश आउँदा हामी आफूलाई आफ्नो काम गर्ने क्षमताप्रति विश्वास थियो, तर देश बनाउन भने नेताहरूको विश्वास गर्यौं। र दिपेन्द्र भण्डारीले मेलम्चीको उपहार भन्दै महाराजगंजको खाडलमा कार खसेको तस्बिरहरू फेसबुकमा अपलोड गर्नुभएको छ।
नेपालमा पहिलो पटक आयोजना हुन लागेको युथ एण्ड जुनियर एसियन महिला तथा पुरुष भारोत्तोलन च्याम्पियनसीपको तयारी पूरा भएको छ। प्रतियोगितामा 29 देशका खेलाडीको सहभागिता रहनेछ। अन्तर्राष्ट्रिय भारोत्तोलन महासंघ र एसियन भारोत्तोलन महासंघको सहयोगमा नेपाल भारोत्तोलन संघले आयोजना गर्न लागेको एसियन स्तरको प्रतियोगिताका अन्य कार्यक्रम भोलिदेखि नै शुरू हुने भए पनि खेल गतिविधि भने 9 गतिबाट मात्रै शुरू हुनेछ। लगनखेल स्थित आर्मीको शारीरिक व्यायाम केन्द्रमा हुने च्याम्पियनसीपका लागि विभिन्न देशका खेलाडी र अफिसियल नेपाल आउने क्रम शुरू भइसकेको छ। प्रतियोगिताले नेपाली भारोत्तोलन संघका साथै खेलाडीलाई पनि ठूलो फाइदा पुग्ने अध्यक्ष रतन कुमार टण्डनको भनाइ छ।
अब हाम्रो खेलकुद परिषदको कभर हल पनि हाम्रो त्यति बलियो भएन, किनभने वेटहरू खस्छ, त्यो डिसमेन्टल हुन सक्छ। त्यस कारणले हामी आर्मीलाई एप्रोच गरे, मतलब एउटा च्यालेन्जको रूपमा हामीले लिएर यसले सक्सेसफुल कसरी गरौँ भने त्यो पनि हामीले वर्कआउट गरेर नै हामी 2 वर्षभित्रमा हामी यो गर्न सक्छौँ भनेर हामी त्यो पनि।
14 गतेसम्म चल्ने च्याम्पियनसीपमा पुरुष 198 र महिला 110 गरी 208 खेलाडीले 96 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसीपमा युथ र जुनियरतर्फ 8-8 तौल समूहमा प्रतिस्पर्धा गराइनेछ भने महिलातर्फ पनि 16 तौल समूहमा स्पर्धा गराइनेछ। युथ, जुनियर र महिला सबैमा 144 पदकको छिनोफानो हुनेछ। प्रतियोगितामा नेपालबाट 4 महिला र 13 पुरुष खेलाडीले सहभागिता जनाउँदैछन्। प्रतियोगिताका लागि 1 करोड 75 लाख रुपियाँ बजेट अनुमान गरिएको छ।
अन्डर 19 क्रिकेटको इतिहासमा नेपाल सबैभन्दा न्यून स्कोरमा समेटिँदै आईसीसी अन्डर 19 विश्वकप छनौट अन्तर्गत अफगानिस्तानसँग 141 रनको भारी अन्तरले पराजित भएको छ। सिंगापुर क्रिकेट क्लबमा भएको खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको अफगानिस्तानले 49 ओभरमा 4 बलमा 190 रन बनाउँदै अल आउट भयो। पहिलो विकेटका लागि 75 रनको साझेदारी गरेको अफगानिस्तानलाई साहब आलमले पहिलो झट्का दिएका थिए। 43 रनमा खेलिरहेका इब्राहिम जार्दनलाई साहबले पभिलियनको बाटो देखाए। अर्का ओपनर नाविद 33 रनमा आउट हुँदा अफगानिस्तानले 84 रनमा दोस्रो विकेट गुमाए। अफगानिस्तानको स्कोर 111 हुँदा इमरान मोहम्मदीलाई 18 रनमा सराफले नै आउट गरे। बलिङतर्फ साहब आलमले 3 तथा पवन सराफ र सन्दीप लामिछानेले 2-2 विकेट लिए।
जवाफी ब्याटिङमा उत्रेको नेपाल 26 ओभरमा 49 रनमा अल आउट भए। अन्डर 19 को इतिहासमा नेपालको यो अहिलेसम्मकै न्यून स्कोर हो। यसअघि सन् 2012मा भारत विरुद्ध नेपाल 91 रनमा आउट भएको थियो। जारी प्रतियोगितामा बलिङबाट मात्र राम्रो प्रदर्शन गरेको नेपालले अफगानिस्तान विरुद्ध पनि कमजोर ब्याटिङ गर्यो। 9 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 19 रन हुँदा 6 विकेट खेर फालेको थियो। अफगानिस्तानका नाविद उल हकले ह्याट्रिक लिने क्रममा 9 ओभरमा दिपेन्द्र सिंह ऐरी, प्रणित थापा मगर र अनिल शाहलाई आउट गरे। अन्तत नेपाल 49 रनमा अल आउट भयो। नेपालका लागि पवन सराफले सर्वाधिक 29 रन बनाए भने अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ ह्याट्रिककर्ता नाविद र मुजीबले 4-4 विकेट लिए। अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै मेक्सिको एउटा चिडियाखानामा भर्खरै जन्मिएको अफ्रिकन हात्तीको छावा र उसँगै रमाइरहेका हात्तीहरूको दृश्य देखाउँदैछन्। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।